नेपालको कर्मचारी प्रशासनमा सेवाग्राहीबाट घुस नलिकन यहाँ काम हुन्छ भन्ने कुरो चाहिँ लगभग एउटा दिवा स्वप्न भइसक्यो हैन। विदेशपछि जस्तो first world country America, China, युरोपमा घुस खाएको कुरो ठुलो अपराध बन्छ, तर हामी कहाँ कतिसम्म भएको छ भने जस्तो मधेसी क्षेत्रमा स्पेसली तपाईँको फटाफट सरकारी काम भयो मालपोत नागरिकता विभागमा अथवा कहाँ कहाँ भने त्यो काम नक्कली भयो कि भन्ठान्छन् कि, किनभने नजराना घुस नदिइकन परिपक्व काम हुँदैन भन्ने एउटा घटिया मानक स्थापित भएको छ। जस्तो तपाईँलाई म भन्छु, एकै दिन मालपोत नापी सबैबाट काम हुनु भनेको त्यो खतरनाक पनि हो, किनभने त्यहाँ ठुलो चलखेल हुनसक्छ। जस्तो सरजमिन नक्कली हो कि होइन, अनि त्यहाँ किता काट गर्दा सही ढङ्गले गरिएको छ कि छैन, अनि भूगोलमा गएर सम्बन्धित किताबमा गएर राम्रो छ अब्जर्भेसन गरेको छ कि छैन अमिनले, त्यो केही नगरिकन हतार हतार पाँचजनाको टोली खडा गरेर सरजमिन गराएर तुरुन्तै जस्तो नक्कली व्यक्ति खडा गरेको छ, अनि कुनै व्यक्ति जापानमा बसेको छ, अमेरिकामा बसेको छ, उसको मृत्यु दर्ता यहीँ नक्कली रूपमा गरिदिएको छ, त्यो व्यक्तिको नाउँबाट नक्कली उसको हकदार खडा गरेर अनि त्यसपछि त्यो जग्गा त्यहाँ पास गरेर फेरि अर्काको नाममा पास गरेर रजिस्ट्रेसन पास गरेर यसरी गडबडी गरेर पछि न्यायालयले उल्ट्याएको पनि कैयौँ उदाहरणहरू छ। त्यहाँ ठुला ठुला मालपोतका हाकिमहरू, नापी विभागका हाकिमहरू पक्राउ परेका छन्।
हाम्रो देशमा चाहिँ नि धेरै समस्या चाहिँ के छ भने यो झन्झटिलो हैन कागजी प्रक्रिया र कागजमा सीमित विकास हैन। कहीँ कतै पिच पुग्यो अरे यति सालमा, 29 सालमा पिच पुग्यो अरे भन्ने कागजमा, हरेक कुरा कागजमा। अनि त्यो कागजमै कागज लेख्दा लेख्दै तपाईँको चाहिँ नि करोडौँ अरबौँ हैन खरबौँ पैसा सकिएको भन्ने इतिहास जगजाहेर छ। मिलाम्चीको कुरा गर्दाखेरि हैन त्यस्तै त्यस्तै खालको योजना भइराखेको छ। अरू पनि थुप्रै कामहरू त्यसरी चाहिँ हैन अलपत्र परिराखेको छ, कागजमा चाहिँ छ। र वास्तवमा जनतालाई, नेपाललाई चाहिएको विकास भनेको कागजमा सीमित विकास होइन, फिल्डमा तपाईँको चाहिँ नि हुनुपर्ने विकास, फिल्डमा भन्नुको मतलब वास्तविकतामा देखिने विकास चाहिँ चाहिएको हो। त्यसो भएको कारणले गर्दाखेरि वास्तविकतामा हुने विकासका लागि पनि हामीले चाहिँ श्रमदान गर्नु परिरहेको अवस्था छ र गर्नुपर्छ है। तपाईँ हामी सबैले पसिनाले यो देशको हरेक इन्च माटो भिजाउन सक्यौँ भने यो देश जतिको समृद्ध होइन कुनै पनि देश विश्वमा हुन सक्दैन। किनकि हाम्रो भौगोलिक विविधता जुन छ होइन, त्यो भौगोलिक विविधता भनेको चाहिँ तपाईँको चाहिँ हामीले अहिले समस्याको रूपमा लिएको छौँ होइन। डाँडा छ, पहाड छ, त्यसले गर्दाखेरि बाटो पुर्याउन सकिएन भन्ने खालको चाहिँ हामीले चाहिँ गरेका छौँ। तर त्यो पहाड, त्यो हिमाल होइन र त्यो तराईमा हुने तपाईँको चाहिँ एउटा क्लाइमेट वाइज डाइभर्सिटी है, तपाईँको चाहिँ जुन जलवायु जुन विविधता छ, त्यसमा हामीले विभिन्न खालका होइन जडीबुटीदेखि लिएर विभिन्न खालका चाहिँ सागसब्जीदेखि लिएर विभिन्न खालका अन्न बालीहरू लगाउन सक्छौँ। विभिन्न वेदरमा तपाईँको चाहिँ बाँच्न सक्ने वन्यजन्तुहरू हामी कहाँ छन्। यी सम्पूर्ण कुराहरूलाई चाहिँ जोड्दाखेरि हाम्रो देश भनेको एउटा साँच्चै नै स्वर्ग है जस्तै देश हो। र यो देशमा चाहिँ हाम्रो विकासका मोडल अत्यन्तै गलत भइराखेको छ अहिले। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ नि 100 वर्ष लाग्ने तपाईँको चाहिँ नि विकास चाहिँ होइन तपाईँको 1000 वर्ष लाग्ने, भन्नुको मतलब एक वर्षमा गर्न पर्ने विकास चाहिँ हामीलाई 100 वर्ष लागिरहेको स्थिति छ। जसको कारणले गर्दाखेरि गरिबी र बेरोजगारी व्याप्त छ। गरिबी र बेरोजगारीको कारणले गर्दाखेरि आज प्रत्येक दिन नेपाली युवा विद्यार्थी होस् या चाहिँ नि होइन के अरे तपाईँको अरू मानिसहरू सबैजना चाहिँ नि विदेश जानु परिरहेको स्थिति छ। र त्यो खालको डामाडोल अर्थतन्त्रमा चाहिँ हामी अहिले बाँचिरहेका छौँ। हामी सबै गरिब छौँ, किनभने मुलुकै तपाईँको चाहिँ झन्डै झन्डै अब 25 खर्ब जति ऋण लिएर हिँडिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामी कसैले पनि हामी धनी छौँ, मैले गरी खाएँ भनेर गफ लाउनु पर्ने स्थिति त्यो खालको अवस्थामा हामी छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई मेरो अनुरोध छ, यहाँहरूले तपाईँको चाहिँ श्रमदान गर्नुपर्छ है।
श्रमदान गर्नै नै पर्छ, काम गर्नै नै पर्छ। हामी सबै मिलेर यो देशलाई उठाउनको लागि हामी अब आह्वान गर्छौँ होइन, त्यो क्रान्तिमा लैजानुपर्छ देशलाई। र यसरी चाहिँ हामीले आफ्ना सेवा सुविधा, आफ्ना चाहिँ नि देशको विकास है, हामीलाई बाटो चाहिएको छ होला, हामीलाई खानेपानी चाहिएको छ होला, हामीलाई बिजुली बत्ती चाहिएको छ होला, हामीलाई विभिन्न कुराहरू चाहिएको छ होला है, हामीलाई रोजगारी चाहिएको छ होला, हामीलाई उद्योगहरू चाहिएका छन् होला। ती सम्पूर्ण कुराहरू हामी आफै अब जो गर्नुपर्छ। त्यो आह्वान, त्यो श्रम संस्कृतिको, त्यो श्रमदानको तपाईँको चाहिँ अभियान र त्यो श्रमदानको क्रान्तिका लागि म सम्पूर्णलाई है अब औजार लिएर देशभर उठ्नका लागि म अनुरोध गर्न चाहन्छु। अब हामीले चाहिँ नि होइन यो यस्तो त्यस्तो भन्दै, यो पार्टी त्यो जाति भन्दै, यस्तो गर्दै उस्तो गर्दै हामीलाई यो देशलाई विभाजन गरेर होइन डिभाइड एन्ड रुल गर्ने एउटा जुन थ्योरी छ त्यसले गर्दाखेरि चाहिँ सबै कुरा बिग्रेको छ। अहिले हामी पार्टीको नाममा लडिरहेका छौँ, जातिको नाममा लडिरहेका छौँ, तर हामी सबै नेपालीहरू एकजुट भएर होइन हामीले श्रम गर्ने हो, श्रमदान गर्ने हो भने यो देश यति छिटो बन्छ। र त्यो मार्गमा म यो देशलाई डोर्याउन पनि चाहन्छु होइन, डोरिएको होस् भन्ने हेर्न पनि चाहन्छु। र त्यो कुराहरू यहाँहरू समक्षमा मैले आजको सन्देशमा अत्यन्तै महत्त्वपूर्ण श्रम र श्रमदानको बारेमा आह्वान सहितको एउटा चाहिँ नि आग्रह र अनुरोध गरेँ। यहाँहरू सबैको जय होस्, नमस्कार छ। हामी सबैले मिलेर काम गर्न सकेको हौँ। धन्यवाद।
पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
भर्खरै हामीले मेयर हर्क साम्पाङको एउटा अभिव्यक्तिलाई सुन्यौँ, हेऱ्यौँ होइन। उहाँले केही कुरालाई जोडबल गर्नुभएको थियो। उहाँको ती टपिक्सहरूलाई कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ, के भन्नुहुन्छ?
मैले भर्खर झन्डै 5.5 मिनटको उहाँको एउटा प्रभावपूर्ण, ओजिलो र सारगर्भित मन्तव्य हेरेका थिएँ। सायद त्यो अन्तर्वार्ताको अंश होला जस्तो लाग्छ, तर त्यहाँ उहाँले व्यक्त गर्नुभएका हरेक शब्दहरू, हरेक वाक्यहरू प्रभावपूर्ण छन् र मनुष्य र प्राकृतिक जीवनमा लागू हुने यथार्थवादी अभिव्यक्तिको रूपमा मैले त्यो अभिव्यक्तिलाई लिएको छु र म त्यसप्रति हार्दिक आभारी पनि छु। र साँच्चै भन्ने हो भने कालीगढले जसरी मूर्ति कुद्छ, सुन्दर मूर्ति, त्यसै गरी शब्दको गुच्छाहरू उहाँले ओछ्याउनु भएको छ। र यो कतिपय मान्छेको के हुन्छ भने पढा पढा पाठ 16 दुना 8 भने जस्तो निष्कर्षै ननिस्किने खालको यो भालुभुते टाइपको तर्क हुन्छ। अब मोहन कोइरालाको एउटा कविता थियो अरे कि फर्सीको जरा, अब त्यसलाई जसरी व्याख्या गरे पनि हुन्थ्यो। अनि हाम्रो ईश्वर बल्लभको आगोका फुलहरू हुन्, आगोका फुलहरू होइनन् भन्ने टाइपको कृतिले मदन पुरस्कार पायो। भनाइको मतलब के भने एब्स्ट्राक्ट अमूर्त कुरा होइन, सिधा जे छ त्यही यथार्थवादी तरिकाले उहाँले अहिलेको वस्तुगत परिस्थिति र आत्मगत परिस्थितिको व्याख्या विश्लेषण गर्नुभएको छ र त्यसको सोल्युसन पनि दिनुभएको छ। केवल समस्या मात्रै देखाउनु भएको छैन, त्यसको रिमेडी, त्यसको समाधान पनि साथसाथै दिनुभएको छ सूत्रबद्ध तरिकाले। जस्तो उहाँले उठाएका केही मेजर प्रसङ्गहरूमा जाउँ, उहाँले के भन्नुभएको छ भने नेपालमा कागजी घोडा दौडाइन्छ, शब्द चाहिँ कागजी घोडा छैन, यो चाहिँ मेरो शब्द हो घोडा भन्ने। कागजी दस्तावेजहरूमा नेपालको अरबौँ रुपियाँ वेस्टेज भएको छ, नाश भएको छ, विनाश भएको छ। योजना, परियोजना, दस्तावेज, छलफल, मिटिङ होइन, सरकारी तदर्थवादी नीतिमा जनता हैरान परेसान छन्। त्यसको परिणाम टाई टाई फिस, हात्ती आयो हात्ती आयो सुन्ना, हात आयो शून्य भएको छ। उहाँले के भन्न खोज्नु भएको छ भने यो कागजी योजना बनाएर मात्रै भएन, कार्यान्वयनमा जानु पर्यो, इम्प्लिमेन्टेसन चाहियो, इम्प्लिकेसन गर्नु पर्यो। योजना त जसले पनि स्किम तयार गर्न सक्छ, त्यसको कार्यान्वयन चाहिँ प्रमुख कुरा हो। जनताले दुःख पाए, अरबौँ खरबौँ रुपियाँ स्वाहा भयो भन्नुभएको छ। मलाई लाग्छ सायद यही अभिव्यक्तिलाई सम्बोधन गर्दै अहिले मन्त्री परिषदबाट सरकारले एउटा नीति पास गरेको छ। हिजो अनलाइन खबर लगायत सबैमा आयो पनि, सम्माननीय प्रधानमन्त्रीज्यूले कुनै पनि फाइललाई दर्ता गरेको 7 दिनसम्म, बढीमा 7 दिनसम्म त्यसबारे कारवाही गर्दै 7 दिनभित्र टुङ्ग्याइसक्नुपर्ने भन्ने अहिले नीति बनेको छ, नत्र मुद्दा लाग्छ।
अध्यादेशबाट आएको।
हो, अध्यादेशबाट ल्याएको छ। जस्तो 7 दिनभित्र दर्ता फाइल तपाईँले जुन दिन गर्नुभयो त्यो मितिले 7 दिनभित्र काम भएन भने त्यो कर्मचारी र त्यो निकायलाई मुद्दा लाग्ने सम्मको परिवेश बनेको छ। सायद हर्क साम्पाङज्यूको भावनाको त्यहाँ कदर भएको छ, उहाँको जुन खालको अभिव्यक्ति छ त्यो एड्रेस पनि भएको छ जस्तो मलाई लाग्यो।
जस्तो नि सर नि त्यो ठिक छ होइन। अब साँच्चीकै अब प्रशासनतिर जाँदाखेरि कुनै केही कामकाजले जाँदाखेरि आम जनतालाई यति घुमाइन्छ, यति अल्मलाइन्छ, ढिला सुस्ती यति हुन्छ होइन। कहिले खाजा खाने बहाना, कहिले बिरामी भएको बहाना, कहिले के बहाना, कहिले हरेक बहानामा बहानाबाजी गरेर आम जनताको सेवालाई ढिला सुस्ती गरिन्छ। यो त पुरानै रोग हो होइन। अब तपाईँ हामी जस्तो मान्छे जाँदा पनि ढिला सुस्तीको चाहिँ समस्या भोग्नुपर्छ भने ती दूर दराजबाट, रिमोट एरियाबाट आएका ती सोझा निमुखा बोल्न नसक्ने पावर र पहुँच नभएकाहरूको निम्ति त यो त शास्तिको विषय भयो। यसलाई मध्यनजर गरेर होइन फटाफट लाइन सिस्टमले होइन कुनै पनि सेवा लिनको लागि लाइन बसाएर क्युमा राखेर जो जो अगाडि आउँछ अगाडि लाइनमा हुनेको अगाडि सेवा दिँदै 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 जानुपर्ने हो। यो चाहिँ कहिलेसम्म लागू गरिन्छ होला? यस्तो नियम आउँछ कि आउँदैन होला नेपालमा? आयो भने कुन चाहिँ सरकारले ल्याउला, कसले ल्याउला, कहिले ल्याउला?
अब हेर्नुहोस्, त्यसको लागि त हामीले केही समय कुर्नुपर्छ। अहिले भानुभक्तले भने जस्तो भोलि भोलि भन्दा भन्दै दिनुहोस् मलाई झोली भने जस्तो तदर्थवादी भोलिवाद लागू भएको छ। आज होइन भोलि, भोलिको भोलि, भोलिको भोलि, कहिले आउँदैन त्यो भोलि, जय भोलि भने जस्तो भएको छ।
जय भोलि।
तदर्थवादी घिसेपिटे अकर्मण्य लोसे प्रशासन यन्त्र भनेको विकासको सबभन्दा ठुलो बाधक हो। यो कुरा हामीले ख्याल गर्नु पर्यो। यसमा दुईटा कुरा छ सर। जुन ठाउँमा हडबड नगरिकन परिपक्व ढङ्गले काम गर्नुपर्छ त्यहाँ हडबडिएर काम गरिएको छ। जुन ठाउँमा क्विक सर्भिस डेलिभरी हुनुपर्छ त्यहाँ निकै समय लगाइएको छ। जस्तो अदालतमा अहिले पनि हजारौँ लाखौँ मुद्दाहरू पेन्डिङमा छन्, त्यसो गर्नु नहुने नि त। न्यायालयले मुद्दाको प्रकृति हेरेर छिटोभन्दा छिटो फैसला दिनुपर्छ। भन्नाको मतलब हडबड गरेर होइन, विषयको अध्ययन गरेर त्यसका तथ्य प्रमाण जुटाउने भन्न खोज्या हो। कुनै कुनै मुद्दा के हुन्छ भने मान्छेले 25 वर्षमा लड्दै जाँदा 75 वर्षमा पनि टुङ्गिँदैन क्या, 3 तहको अदालतमा कुदिरहेको हुन्छ, हो मृत्यु पर्यन्त पनि आइरहेको छ।
होइन, मृत्यु पर्यन्त आउँछ पैसा।
यसले के गर्छ भने न्याय प्रणालीमा ढिलो न्याय हुनु भनेको न्याय नहुनु बराबर हो भनिन्छ नि। अब अर्को कुरो म तपाईँलाई भन्छु, मैले एक दिन नापी विभागको महानिर्देशकज्यूसँग कुराकानी गरेपछि म झसङ्ग भएँ। एउटा फाइल अड्किएको थियो, म त्यो विषय होइन, मेरो होइन कसैको, कुनै मान्छे, म त्यो विषय तलबाट सल्टाउन सकिनँ।
तपाईँको कसैको?
जिल्लामा अड्किया फाइल म नापी विभागमै गएँ, त्यहाँको डिजी साहबसँग कुराकानी गरेँ। म नाम भन्न चाहन्न, उहाँ असाध्यै इमान्दार हुनुहुँदो रहेछ। नापी विभागको महानिर्देशक घुस खाँदैन भन्ने कुरो चाहिँ आज मिथक बन्छ कि फेरि। त्यस्तो क्लिन, निट एन्ड क्लिन सहसचिव हुनुहुँदो रहेछ उहाँ। उहाँ सचिव पनि हुन पाउनु भएन फेरि, यस्तो दुर्भाग्य छ कि यहाँ नेपालको कर्मचारी प्रशासनमा सेवाग्राहीबाट घुस नलिकन यहाँ काम हुन्छ भन्ने कुरो चाहिँ लगभग एउटा दिवा स्वप्न भइसक्यो होइन। विदेशमा चाहिँ जस्तो first world country America, China, युरोपमा घुस खाएको कुरो ठुलो अपराध बन्छ, तर हामी कहाँ कतिसम्म भएको छ भने जस्तो मधेसी क्षेत्रमा स्पेसली तपाईँको फटाफट सरकारी काम भयो मालपोत नागरिकता विभागमा अथवा कहाँ कहाँ भने त्यो काम नक्कली भयो कि भन्ठान्छन् कि, किनभने नजराना घुस नदिइकन परिपक्व काम हुँदैन भन्ने एउटा घटिया मानक स्थापित भएको छ। जस्तो तपाईँलाई म भन्छु, एकै दिन मालपोत नापी सबैबाट काम हुनु भनेको त्यो खतरनाक पनि हो, किनभने त्यहाँ ठुलो चलखेल हुनसक्छ। जस्तो सरजमिन नक्कली हो कि होइन, अनि त्यहाँ किता काट गर्दा सही ढङ्गले गरिएको छ कि छैन, अनि भूगोलमा गएर सम्बन्धित किताबमा गएर राम्रोसँग अब्जर्भेसन गरेको छ कि छैन अमिनले, त्यो केही नगरिकन हतार हतार 5 जनाको टोली खडा गरेर सरजमिन गराएर तुरुन्तै जस्तो नक्कली व्यक्ति खडा गरेको छ, अनि कुनै व्यक्ति जापानमा बसेको छ, अमेरिकामा बसेको छ, उसको मृत्यु दर्ता यहीँ नक्कली रूपमा गरिदिएको छ, त्यो व्यक्तिको नाउँबाट नक्कली उसको हकदार खडा गरेर अनि त्यसपछि त्यो जग्गा त्यहाँ पास गरेर फेरि अर्काको नाममा पास गरेर रजिस्ट्रेसन पास गरेर यसरी गडबडी गरेर पछि न्यायालयले उल्ट्याएको पनि कैयौँ उदाहरणहरू छ। त्यहाँ ठुला ठुला मालपोतका हाकिमहरू, नापी विभागका हाकिमहरू पक्राउ परेका छन्। मैले भन्न खोजेको क्विक सर्भिस हुने ठाउँमा पनि तपाईँ फाइल रोक्नुहुन्छ र जहाँबाट एक दिनमा सर्भिस टुङ्गिँदैन त्यहाँ टाइम लगाउनुपर्छ। जस्तो तपाईँलाई म भन्छु, मालपोतमा कुनै पनि देशमा, विश्वमा प्राय विकसित देशमा जग्गा जमिन सम्बन्धी काम एकै दिन, एक वा दुई दिनमा, 7 दिन लाग्न सक्छ, तर त्यहाँ काम कहिले गडबडी हुँदैन, किनभने उनीहरूले पुरा बुझेर गर्छन्, फेरि समस्या आउँदैन। हामी कहाँ चाहिँ गरेका कामहरूमा कैयौँ समस्याहरू देखिनुको कारण फटाफट काम हुन्छ कतिको, अब नहुनेको महिनौसम्म पनि हुँदैन। अब हर्क साम्पाङज्यूले भनेको कुरा ठिकै हो, यहाँ कागजी योजनाहरू खुब बनाइन्छ तर कार्यान्वयन कम छ। योजना बनाउनु
होइन, यो योजना मात्रै होइन सर, फर्चुटै गर्छन् नि तपाईँको कागज मिलाएर योजना फर्चुट गरेर बाँडचुटी खाने गर्छन्।
गर्छन् नि, नक्कली कम्पनी खडा गर्छन्। यतिसम्म भएको छ कि कतिपय मान्छे सोझो मजदुर भरियाको ठुलो घोटालाको मुद्दा पर्छ। एउटा दोलखातिरको भरिया रहेछन् बिचरा भरिया भाइ, उनको नाउँमा साउजीले अरबौँ डलरको के अरे करोडौँ पैसाको, अरबौँ पैसाको नक्कली खाता खोलिदिए, कम्पनी खोलिदिए। उसलाई थाहै छैन, पछि उही पक्राउ पऱ्यो कि कानुनले त उसलाई छोड्दैन होइन। अब त्यस्तो त्यस्तो पनि भएको छ, यहाँ नक्कली कामहरू धेरै भएको छ। अर्को कुरा उहाँले के जोड गर्नु भएको छ भने जस्तो उहाँले यी सब कुरा भनेपछि नेपालमा भएका प्राकृतिक स्रोतहरूमा उहाँले जोड दिनुभएको छ। जल, जमिन, जङ्गल, नेपालको बायोडाइभर्सिटी, विविधता, यो विषयलाई उहाँले राम्रोसँग इन्टरप्रिटेसन गर्नुभएको छ यो भिडियोमा। जस्तो नेपालमा मौसमी खेतीहरू हुन्छ, सिजनल खेतीहरू, विविध प्रकारका फलफुल, तरकारी, औषधि, जडीबुटीहरू उत्पादन हुन्छन्। हिमाल तराई पहाडको श्रृङ्खला छ, यस्तो जैविक विविधता, जलवायु काहीँ पनि छैन र यस्तो उत्पादन पनि काहीँ छैन। प्रकृतिले एउटा भूस्वर्ग बनाएको देश किन बन्न सकेन भन्ने उहाँको कन्सर्न पनि छ, यो स्वाभाविक हो। र उहाँले अर्को के जोड दिनुभएको छ भने उहाँलाई बारम्बार चुत्तो किसिमको जातिवादी आरोप लाग्छ। उहाँले सांस्कृतिक संरक्षण गर्नु भनेको, सुम्निमा पारुहाङको प्रतिभा बनाउनु भनेको उहाँ जातिवादी बन्नु होइन, त्यो हामी सबैको गौरवको प्रतीक हो। सुम्निमा पारुहाङको जुन खालको प्रतिभा बन्दैछ, अस्ति पनि हामीले
होइन, त्यो त तपाईँको आरोप मात्र होइन, उनलाई अख्तियारमा मुद्दै हाले नि तपाईँको लेखिसक्नु भएको छ।
मुद्दै हाल्यो, उहाँले जवाफ पनि लेखिसक्नु भएको छ होइन, हामीले देखिसकेका छौँ।
हजुर,
त्यस कारणले गर्दाखेरि अब मेरो विचारमा यहाँ जसले भलो गर्छ त्यसको नाउँमा विभिन्न किसिमका षड्यन्त्र पनि हुन्छन्, तिगडमबाजी पनि हुन्छ।
होइन, एउटा कुरो नि सर, अब हुन त कति कुरामा विमति होलान्, कति कुरामा सहमति होलान्। एउटा कुरा कोट्याउनु मन लाग्यो, पूर्व मन्त्री माननीय सुदन किराँतीले एउटा प्रसङ्गवश एउटा कुरा भन्नुभएको थियो, यो देशमा श्रम गर्ने परिश्रम गर्ने चाहिँ लाटो, अनि जसले भ्रष्टाचार गर्छ, जसले चाहिँ ठग्छ, जसले ढाँटेर खान्छ, जसले लुटेर खान्छ, त्यसलाई चाहिँ बाठो, टाठा बाठा, बुद्धिजीवी भनेर कहलाइन्छ, कहलिन्छन् भन्नुभएको थियो कि। साँच्चीकै यो देशमा तपाईँको खुरुखुरु आफ्नो काम गरेर परिश्रम गर्ने गरी खाने मान्छे चाहिँ ए कति लाटो रहेछ हुन्छ होइन, कसैले गन्दैन। तर जो चाहिँ ठग्छ, जो चाहिँ ढाँट्छ, दायाँ बायाँ गर्छ, चुद्रुबुद्रु गर्छ, यताउता गर्छ, यहाँ त्यहाँ गर्छ, टपर टुइया छ, त्यसलाई चाहिँ तपाईँको यो देशमा बौद्धिक बाठो मानिन्छ क्या।
होइन, हाकिम साहब बाबु साहब प्रवृत्तिका मान्छेले पियन भनेर हेप्छन्, तल्लो दर्जाका मजदुरहरूलाई कुल्ली भन्छन्, कबाडी भन्छन्, अनेक भन्छन्, हेप्छन्, फेलफाल झेलझाल ठेलठाल गर्छन्। हुन त उहाँ पनि मालिकको कुर्सीमा बसिसक्नु भएको छ, उहाँले चाहिँ आफ्नो जीवनमा कति लागू गर्नुभएको छ मलाई थाहा छैन यो जीवन दर्शनलाई होइन।
हो, हो, हो,
तर हामी के भन्छौँ भने साँच्चै भन्ने भने यो धरती खनी खुस्री गरेर उत्पादन गर्ने मान्छे सर्वश्रेष्ठ हो, किनभने अनाज बिना त मान्छे बाँच्न सक्दैन होइन। एउटा पियनको काम जति हुन्छ नि हाकिमको भन्दा टफ काम उसको हुन्छ। उसले सारा रिक्सहरू उठाउनुपर्छ, जोखिमहरू मोल्नुपर्छ, शारीरिक श्रम गर्नुपर्छ, चिया खुवाउनुपर्छ, पानी खुवाउनुपर्छ, अनेक गर्नुपर्छ होइन, यताको फाइल उता कुदाउने काम गर्नुपर्छ। उसले कति मेहनत गरेको हुन्छ, त्यसकारण त्यो मेहनत अनुसारको ज्याला पनि उसलाई मिलिरहेको छैन। उसको सामाजिक स्ट्याटस लेभल पनि हेरेको हिसाबले हेरिन्छ। र अघि हामीले गाँठी कुरा के उठायौँ भने नेपालमा जसरी उहाँले सबै जाति, सबै भाषा, सबै वर्ण, सबै लिङ्गलाई समेटेर समुच्चमा हामी नेपाली हौँ, नेपालको विकास गर्नुपर्छ, सबै धर्म, जाति, भाषा, लिङ्ग, वर्ण, परिवेशका मान्छेलाई समेटेर एउटा नयाँ नेपालको सृजना गर्नुपर्छ, श्रममा आधारित संस्कृतिको निर्माण गर्नुपर्छ, नेपाललाई नवनिर्माण गर्नु छ भने श्रम क्रान्ति गर्नुपर्छ, लेबर रेभोल्युसनमा जोड दिनुभएको छ।
हो,
यो साँच्चै मार्मिक छ र 21औँ शताब्दीमा यो कुरा हुनु पनि पर्छ, किनभने हामी कहाँ यहाँ गरी खाने होइन, ठगी खाने चलन चल्यो होइन। जो मान्छे सबभन्दा कम श्रम गर्छ, अब यसो भनौँ न, अझ विश्वकै विडम्बना हो, जो मजदुरले ठुला ठुला इमारत, घर, बिल्डिङ बनाउँछ त्यसलाई एउटा रुम पनि मिल्दैन। के हो त यो?
यो यति विभेद छ नि, संसार यति विभेदले भरिएको छ, यो ग्लोबल अर्डरै चेन्ज गर्नुपर्छ यसको लागि त। यहाँ मात्रै होइन, संसारभरि ठुल्ठुला अपार्टमेन्ट बनाउनेलाई एउटा रुम दिएको छ त, मान्नुहोस् न, ऊ त्यहाँ हजारौँ कोठाका रुम इमारत बने, बिल्डिङ बने होइन, अपार्टमेन्ट बन्यो 30औं तलाको, त्यहाँ एउटा मजदुरको लागि भनेर एउटा कमन रुम पनि छुट्याउँदैन। भनेपछि यस्तो विभेद छ नि त हामी कहाँ, पृथ्वी नै विभेदले भरिएको छ।
हो हो
अब यो त पुँजीवादी उत्पादन सम्बन्धको परिणाम पनि हो।
होइन, अझ तपाईँको हाम्रो यो समाजमा यो अन्त्य हुनुपर्ने हो, तर आजसम्म अन्त्य भएको छैन। यो दुःखको कुरा हो, विडम्बना पनि हो। अब जातिवादी कुराहरू अझै पनि चलिरहन्छ। कहिले चुच्चेको कुरा आउँछ, कहिले थेप्चेको कुरा आउँछ, कहिले चाहिँ चिम्सेको कुरा आउँछ, कहिले चाहिँ आप्रवासीको कुरा आउँछ, कहिले मूलवासीको कुरा आउँछ, होइन? विभिन्न बहानाबाजीमा यहाँनिर कित्ता काट गर्ने गरिन्छ। यो नहुनु पर्थ्यो, होइन? आखिर हामी सबै नेपाली हौँ, तर किन यसरी यो हुन्छ, नहुनु पर्ने, यो यसको अन्त्य कसरी गर्न सकिन्छ?
होइन, अघि हर्क साम्पाङजीले पनि भन्नुभयो, तपाईँले पनि जोड दिनुभयो, तपाईँहरूको भावार्थ एउटै हो। त फलाना पार्टी, म ढिस्काना पार्टी, त यस्तो म उस्तो, त उच्च म निच, त म निच म उच्च त निच, म धनी त गरिब। नेपाली नेपालीको बिचमा अथवा संसारका मानिसहरूको बिचमा यस्तो विभेद किन छ? किनभने सबैको दर्जा भनेको जन्मपछि मृत्यु नै हो। एक दिन सबै मान्छेको परिचय लासमै तब्दिल हुन्छ। उसले जति फुर्ती गरे पनि मरेको दिन उसलाई लास घाटमा लगियो भन्छन् उसलाई, जतिसुकै ठुलो मान्छे किन नहोस्।
त्यही त सर, यहाँनिर पहिलो कुरो त वर्गीय विभेद छ, होइन? हरेक धनीहरूले गरिबहरूलाई पेल्छ नै। अनि तपाईँको यहाँनिर दलित भनिएका जातिहरू पनि धनी भए भने यहाँ उच्च जाति भनिएका ब्राह्मणलाई पनि कमरै बनाउँछ।
भन्नुहोस्।
अर्को कुरो जातीय विभेद पनि छ, होइन? जहाँ वर्गीय विभेद छैन भने त्यो जाति विभेद अवश्य छन् यहाँनिर। यो आजसम्म विद्यमान छन् ती विभेदहरू। उच्च जात भनिएकाहरूले निच जातलाई चाहिँ अलिकति हेयको दृष्टिको हेर्ने, हेपेर बोल्ने, होइन? ए यस्तो उस्तो भन्ने, यो चाहिँ किन अन्त्य हुन सकेन? हुन त राज्य सरकारले पनि कानुन र संविधानमै उल्लेख गरेको होला, यो विभेद गर्न पाइँदैन, विभेद रहित हुनु पर्यो समाज भनेर भनिएको होला, तर पनि अझै पनि त्यो गाउँ समाजबाट हट्न सकेको छैन।
उच्च जातीय र उच्च वर्गीय अहङ्कारवाद खतरनाक रोग हो। यहाँ मात्रै होइन, अब विकसित देशमा अलिक कम होला त्यो, हाम्रो देशमा बढी होला। वैश्य युग भन्छ। अब व्यापार, जब मान्छे व्यापारिक सोच राख्छ तब ऊ सामन्ती सोचबाट मुक्त हुन्छ भनिन्छ। तर हामी कहाँ फेरि कस्तो भने पुँजीवादीहरू पनि सामन्ती छन्। सामन्तवादी सोच, उत्पादन प्रणाली, फ्युडालिस्टिक मोड अफ प्रडक्सनको एउटा सबभन्दा दर्दनाक वियोगान्तक अवस्था के हो भने त्यहाँनिर विभेद हुन्छ। जस्तो हिङ नबाँधे पनि हिङ बाँधे टालो छ भने जस्तो अमेरिकामा अहिले पनि कलर डिस्क्रिमिनेसन छ। अहिले पनि उहिले उन्मूलन भएको भने होइन,
काला र गोरा जातिको भन्दा उहिले गरिन्थ्यो अब्राहम लिङ्कनको पालामा,
अब्राहम लिङ्कनको पालामा भएको भनिन्छ, तर मार्टिन लुथर किङले त्यही विभेद भोग्नु पर्यो। डोनाल्ड ट्रम्पले कालो भएकै कारण उसलाई बाराक ओबामालाई हेपिरहेछ अहिले।
होइन? अहिले पनि तपाईँको गोरा जातिहरूले काला जातिमा त्यो त विभिन्न चाहिँ आक्रमण गर्नेहरू, विभिन्न समस्या दिनेहरू, हेप्ने भन्ने समाज आइरहेको छ।
अब हामी कहाँ चाहिँ जातीय प्रणालीमा छ, जस्तो जातमा को तागादारी, को मतवाली होइन, को चाहिँ उच्च जातको, को निच जातको, को दलित, को ब्राह्मण आदि इत्यादि, यो सब निकृष्ट कुरा हो। समाजमा भगवान्ले आएर आदेश दिएर त फलाना जातको त ढिस्काना जातको भनेको होइन। वास्तवमा भन्ने हो भने यदि मान्छे निकृष्ट छ भने ऊ दलित हो, चाहे त्यो ब्राह्मण कुलमै किन नजन्मियोस्, हो व्यवहारले ऊ दलित हो होइन।
ऊ व्यवहारले दलित हुन्छ,
त्यो जातको आधार भनेको जन्मले हुँदैन नि त, ऊ व्यवहारले हो।
हुँदैन नि, व्यवहारले दलित हुन्छ।
यदि ऊ दलित शिल्पी भनिएको कोखमा जन्मिएर पनि उसले वास्तवमै उच्च आचरण देखाउँछ, नैतिकता देखाउँछ भने ऊ ब्राह्मण सरह हुन्छ। त्यस कारणले गर्दाखेरि यो चुत्थो किसिमको जुन सोच छ, जातीय उच्च अहङ्कारवाद, योबाट मुक्त नभएसम्म विकास समानुपातिक ढङ्गले हुँदैन। जातीय विभेद छ, भाषिक विभेद छ, लैङ्गिक विभेद छ, सबै छ। अब हेर्नुहोस्, आगोले, प्राकृतिक विनाशले, भूकम्पले त जात वर्ण केही भन्दो रहन्छ नि। अमेरिकामा हेर्नुहोस् त, त्यो विभत्स इतिहासकै सबभन्दा ठुलो डढेलो लस एन्जलसमा फैलिएको, त्यो हजारौँ एकड जमिनमा फैलिएको, लाखौँ हेक्टर जमिनमा फैलिएको जङ्गलबाट सुरु भएको त्यो आगो निभ्ने नामै लिँदैन। अहिलेसम्म दसौँ हजार घर जलिसक्यो।
पेरिस हिल्टनको जलेन कि, जस्टिन बिबरको जलेन कि, हलिउडको लियोनार्डो डिक्याप्रो जो लोकप्रिय विश्वप्रसिद्ध सिनेमा टाइटेनिकको नायक हुन् उनको जल्यो। खरबौँ खरब डलरको सम्पत्ति स्वाहा भयो क्षणभरमै। त्यहाँको इन्सुरेन्स कम्पनी टाट पल्टिने अवस्थामा आइसकेको छ। कतिलाई इन्सुरेन्स दिने, बिलियन्स अफ डलरको इन्सुरेन्स उसले दिन सक्दैन। र अमेरिका जस्तो देशमा समेत त्यस्तो त्रासदीपूर्ण आगो आज 6 दिनमा पनि 5 दिनमा पनि नियन्त्रण भएको छैन। अग्नि नियन्त्रक संस्थाहरू हेरेको हेरै छन्, विवश छन्, लाचार छन्। उनीहरूले मानौ एउटा बाजी नै हारेका छन् आगोसँग। र आगो त परमाणु बम विस्फोटको तहमा फैलिएको छ। हुन त कतिपयले के भनेका छन् भने गाजा, प्यालेस्टाइन, अफगानिस्तान लगायत विश्वका धेरै देशमा युद्ध बाँडेको हुनाले अमेरिकाले अमेरिकी शासकको अपराधको क्षतिपूर्ति चाहिँ जनताले तिर्नु पर्यो भनेर भनेका छन्। लस एन्जलस भनेको हलिउड भएको ठाउँ हो। यसपालि हलिउडमा त्यहाँ ओस्कार अवार्ड 2025 नै प्रभावित हुने अवस्था आएको छ। त्यस कारणले गर्दाखेरि यो प्राकृतिक विनाश लीलाको चपेटामा अहिले अमेरिका परेको छ। हामीले खुच्चिङ बजाउने बेला होइन। 12 जनाभन्दा बढी अहिलेसम्म मृत्यु भइसकेको छ। उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली। कतै नेपाली त परेनन् जनधनको क्षतिमा भन्ने पनि छ होइन। त्यस कारणले गर्दाखेरि त्यो भूस्वर्ग जस्तो फेरि संसारका धनाढ्य टप मान्छे जो बाइडेनको छोरोको पनि त्यहाँ घर रहेछ, त्यो पनि जलेर राख भयो भनेपछि अब डोनाल्ड ट्रम्पले यस्तो अमेरिका पाए कि त्यसलाई पुनर्निर्माण गर्ने उनको दायित्व छ। जो बाइडेन जाँदा जाँदै अब अहिले अमेरिकामा फेरि यहाँ जस्तो पदभार भोलिपल्टै ग्रहण हुँदैन, चुनाव जितेको केही समय लाग्छ होइन। अब उनको शपथ अब हुन हुन लागेको छ। अहिले जो बाइडेन टाटा बाई बाई हुने अवस्थामा र डोनाल्ड ट्रम्पले दोस्रो कार्यकालको लागि राष्ट्रपति पदमा शपथ लिने लिने बेलामा यस्तो हादसा त्रासदीपूर्ण आगोलागी भएको छ। र यो आगोलागी हलिउडमा को सिनेमामा देखाइएको आगोलागीको दृश्यभन्दा नि खतरनाक छ र परमाणु बम विस्फोट सरहको भएको छ। यस्तो लाग्छ कि हिरोसिमा र नागासाकीमा भएको बम विस्फोटको बदला भगवान्ले त्यहाँ लिए जस्तो देखिन्छ। अब तर पनि हामी एकदम स्तब्ध छौँ, हार्दिक श्रद्धाञ्जली दिन्छौँ त्यहाँ बित्नेहरूलाई। र अमेरिकी अर्थतन्त्रमा भारी नोक्सान पर्ने देखिन्छ त्यहाँको जिडिपीमा। त्यसको नोक्सानको भागीदार हामी पनि हुनुपर्छ। जस्तो आज यहाँ धुम्मिएको छ नि, यो अब क्लाइमेटमा जुन खालको असर परेको छ नि, सायद त्यहाँको धुवाँ, त्यहाँको जुन खालको डढेलो छ त्यसको प्रभाव यहाँ पनि फैलिँदो हो। किनभने पृथ्वी भने त एउटै हो, जहाँ पनि त्यसको असर पर्न सक्छ। त्यस कारणले गर्दाखेरि भूकम्प, बाढी पहिरो, भूक्षय, हर्क साम्पाङज्यू यहीँनिर सान्दर्भिक हुनुहुन्छ क्या।
हजुर।
हर्क साम्पाङज्यूले के भन्नुभएको छ भने खोलाहरू उत्खनन नगरौँ है, प्राकृतिक स्रोतलाई विनाश नगरौँ। उसको एउटा बाटो हुन्छ, जङ्गलको बिचमा किन बस्ती बसाल्नु पर्यो, यो तर्क पनि त हुनसक्छ। त्यो त
पक्कै पक्कै पनि सर, यहाँनिर दुःखको कुरो हो जुन अमेरिकामा आज अमेरिका जलिरहेको छ। अब अमेरिका जल्दाखेरि त्यसको प्रभाव विश्वभर पर्ने गर्छ, चाहे अर्थतन्त्रमा होस् चाहे अन्य कुरोमा होस्। मेन पर्ने कुरो त अर्थतन्त्रमा हो, किनभने डलर भनेको वर्ल्ड वाइड हो होइन। जसरी जिएमटी चाहिँ वर्ल्ड वाइड चल्छ टाइम होइन, त्यो युकेको टाइम वर्ल्ड वाइड मान्यता प्राप्त छ, जिएमटी जिएमटी भन्छ भने त्यसै गरी डलर वर्ल्ड वाइड चल्ने हो र भाषामा इङ्ग्लिस वर्ल्ड वाइड चल्ने हो होइन।
ग्रिनविच टाइम।
विश्वको जुनसुकै कुनामा गए पनि युज गर्ने इङ्ग्लिस, विश्वको जुनसुकै कुनामा गए पनि चल्ने डलर, विश्वको जुनसुकै कुनामा गए पनि समयको मापन गर्ने भनेको जिएमटी। डलरमा तपाईँको असर पर्ने बित्तिकै यहाँ पनि त्यसको प्रभाव परिहाल्छ, यो दुःखको कुरो हो। अब यो आगो लागि कसरी सुरुवात भएछ, अहिले कुन अवस्थामा छ, के छ अपडेट सर?
यो नेपालको लागि मङ्गलबार, तर त्यहाँको टाइम जोन अनुसार चाहिँ बुधबार भनौँ न सुरु हो।
ए अँ
आज हामी नेपालमा आज सन्डे हो, त्यहाँ स्याटरडे छ। भन्नाले नेपालको अनुसार गनौँ मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 5 दिन त यसै भयो। छैटौँ दिन पनि 5-6% आगो मात्रै
त्यो केबाट सुरुवात भएछ सर, त्यो केही जानकारी छ?
त्यहाँ एकजनालाई नियन्त्रणमा पनि लिएको छ, उसले गडबडी गर्यो कि आगोलागीमा भन्ने कुरा छ। यसै पनि क्यालिफोर्निया असाध्यै गर्मी ठाउँ हो।
होइन, त्यो विद्युत सर्ट भयो कि कहीँ चाहिँ स्टोरतिर चाहिँ आगो सल्काइयो कि
होइन, यस्तो शङ्का छ, या त विद्युतीय तारहरू सर्ट भएर आगोलागी भयो, त्यहाँ ठुलो ठुलो आदिहरू चलिरहेको हुन्छ, बतास त्यत्तिकै चलेको हुन्छ, सुनामीहरू, त्यसकारण आगो जताततै फैलियो भन्ने कुरा छ।
सुनामीहरू?
या त क्याम्प फायरमा कोही गए होलान्। अब अहिले विन्टर छ नि त बाहिर त, विन्टरमा त क्याम्प फायर गर्छन्, आगो तापेर यसो मजा मानिरहेकाहरूको माध्यमद्वारा त्यो आगो फैलियो कि भन्ने पनि छ, त्यसको अनुसन्धान हुँदैछ।
त्यो जङ्गलबाट आगो फैलियो कि कतै जङ्गलबाट
जङ्गलबाटै फैलियो र बस्तीहरूमा छिर्यो र परमाणु बम विस्फोट जस्तो, आणविक बम विस्फोट जस्तो, न्युक्लियर विस्फोटन जस्तो त्यहाँ ठुलो अग्निदह भयो, दग्ध गर्यो, खरबौँ डलरको जनधनको क्षति भयो।
छिर्यो, नियन्त्रण बाहिर गयो। अब त्यति ठुलो तपाईँको देश, विकसित देश, सुविधा सम्पन्न देशमा कसरी नियन्त्रण आउन सकेन होइन? त्यो हरेक कुरो चाहिँ त्यो उपभोग गर्न सक्छन्,
होइन, प्रकृति र मृत्युलाई जित्न सकिँदैन।
सकिँदैन है।
मान्छेले जतिसुकै ठुलो साइन्टिफिक डिस्कभर गरोस्, मान्छे अमर हुन सक्दैन, मर्नै पर्छ जन्मिएको मान्छे। दोस्रो, प्राकृतिक विनाशलाई टाल्न सकिँदैन, त्यसलाई रेस्क्यु म्यानेजमेन्ट गर्न सकियो। जस्तो अहिले डोनाल्ड ट्रम्पको गुनासो के हो भने उनलाई एउटा क्षतिग्रस्त भग्नावशेष जस्तो, खण्डहर जस्तो अमेरिका जो बाइडेनले छोडेर जाने भयो भनेर उनले आक्रोश व्यक्त गरेका छन्। भनाइको मतलब उनको भनाइ के छ भने त्यहाँ आगलागी भएपछि तत्काल रेस्क्यु मिसन, उद्धारको जुन सेफ्टी मेजर्सहरू अप्नाउनु पर्थ्यो, हुन त नेपाल जस्तो देशमा भए सैकडौँ मान्छेको ज्यान जान्थ्यो होला त्यहाँ, होइन?
त्यो एक किसिमले खण्डहरै त भए,
त्यहाँ त छिटो छिटो अब सरकारले आदेश दिइसकेको छ, 2 लाख मान्छेहरू आफ्नो घरबाट बाहिर छन् अहिले, उनीहरूले घर छोडिसके, 10,000 घरहरू जलेर हिजोसम्मको तथ्याङ्क खरानी भइसक्यो।
मानवीय क्षति भएन।
भनेपछि अझै पनि आगो निभाउन सकिएको छैन भन्ने बित्तिकै कति दैत्याकार कस्तो किसिमको आगलागी भयो, you can't imagine, हामी कल्पनै गर्न सक्दैनौँ।
हुन्छ सर, यहाँले आफ्नो समय दिनुभयो, आफ्नो कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही छुटेको कुरा छ?
अन्तिममा अब हामी यही भन्छौँ कि भगवान्को कृपाले प्राकृतिक नियन्त्रणको हिसाबले त्यहाँको आगो छिटोभन्दा छिटो निभोस् र क्षतिपूर्तिको यकिन विवरण आओस्। अब हुन त त्यहाँको इन्सुरेन्स कम्पनी रातारात टाट पल्टिने अवस्था भन्ने कुरा आएको छ। अब त्यो बिलियन्स अफ डलरको क्षतिपूर्ति कसरी दिन सक्छ इन्सुरेन्स कम्पनीले, होइन? एउटै हलिउड कलाकारको घर तपाईँको खरबौँ अरबौँको छ, नेपाली अरबौँ रुपियाँका सम्पत्तिहरू जलेर नष्ट भएका छन्। मान्छेले धनको घमण्ड पनि गर्नु पर्दैन कि, त्यहीँबाट देखिन्छ को प्रकृति यदि रिसायो भने कस्तो मान्छेलाई कहाँ ल्याइदिन्छ भन्ने कुरोको कुनै सीमै छैन।
हस्, thank you.
Thank you.